नमस्ते सबैजनालाई है, अनि ह्याप्पी न्यु इयर। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ? हाम्रो आजको मेन टार्गेट भनेको चाहिँ बाहुन तिलगुङ्गो हो। अब हेर्दै जाउँ कहाँ कहाँ पुगिन्छ। अब यता जङ्गल साइड हुँदै गुराँस हेर्दै काफल खाँदै जाने कुरो। अहिले चाहिँ हामी बेलभन्ज्याङ आइपुग्यो। बेलभन्ज्याङ अनि हामी 5 जना जति छौँ। अनि दाइ आउँदै हुनुहुन्छ, 6 जना जति हुन्छ त्यसपछि। फेरि पनि सबैलाई ह्याप्पी न्यु इयर है। अनि त्यसपछि मैले के भन्न लागेको थिएँ बिर्सेँ। आज चाहिँ मेरो के हो, फर्स्ट भ्लग हो होइन, न्यु इयर पनि हो, हो कि होइन भन। अनि हामी चाहिँ हेरौँ हिँड्दै जाँदा कहाँ कहाँ पुग्छ है। ल, अहिले चाहिँ हामी कहाँ आइपुग्यो? भोला डाँडा होइन, भोला डाँडा आइपुग्यो। अहिले नै भोक लागिसक्यो, चाउचाउ साउचाउ खाँदै हो सबैजनाले। माथि पुग्नु, उहाँ माथि पुग्नु त यहीँ नै भोक लागिसक्यो, यतिजना छ मान्छे चाहिँ हो। अहिले चाहिँ हामी कुन स्कुल रह्यो? कुन स्कुल रह्यो? गैरीखानी स्कुल। यहाँ फोटोसोटो सुट गर्ने हो। हो, म यहाँ उ गरेर राखिदिन्छु अहिले जुम गर्नु। यता दुर्गा पुलामी यता हुनुहुन्छ, यता लक्ष्मी राणा, उता लक्ष्मी त होइन। अहिले हामी हिँडिरहेको छौँ। हाम्रो चाहिँ अब अहिले 2 जना साथी थपियो साँच्ची हाम्रो अघिभन्दा 7 जना भइसक्यो हामी। सोह्र जाने बाटो हिँड्दैछौँ। दुई चारजना भन्दा पनि 2 जना चाहिँ थप्यो भने मात्रै उकालो हिँड्दैछौँ ठ्याक्क गर्दै हामी। 2 जना साथीहरू थपिसकेको छ हाम्रो। देखाउँछु त्यो यता सूर्य पुलामी हो होइन, पछाडिबाट मात्रै देखियो, अगाडिबाट देख्न थाहा पाइन्छ नि, पछाडिबाट देख्यो के अरे मन्दिर। हामी चाहिँ बिस्तारो बिस्तारो भन्दा कहाँको याद आयो यार मलाई बिस्तारो हावा भएर सोह्रतिर निक्लिन खोज्दै हो। हेलो, यता हेर्न है, हामी उकालो लाग्दैछौँ है गाइस, कतिखेर पुग्ने हो हाम्रो टार्गेटमा। नलाग्यो रहर हो। हेलो गाइस, अहिले चाहिँ हामी सोह्र आइपुग्यो हो, सोह्र आइपुग्यो है। सोह्रको पनि सिन देखाइदिउँ न। सोह्र फेरि खतरा क्यामेरा छ, के गर्नु, सोह्र झिरिपै देखेँ नि। बाँदरहरू त आएको, यो ऊ पनि भाग्यो, काँचो ऊ पनि राखेन भाग्यो, के अरे काफल सकेन यसले त्यति पनि। जाउँ अहिले चाहिँ भयो। काम लाग्ने नि के यो। अहिले चाहिँ हामी सौराको चौतारातिर आइपुगिसक्यौँ है, ट्याक्कै भनेको ठाउँमा आइपुगिसक्यौँ। अब धेरै बाँकी छैन हाम्रो टार्गेटमा पुग्नको लागि, धेरै बाँकी छैन। तर तलबाट देख्ने चौतारा आइपुगिसक्यौँ हामी। टार्गेट मिसन पुरा हुन लागिसक्यो हाम्रो अब चाहिँ। अहिले चाहिँ हामी त्यो चौतारा छोडेर अब कतातिर लाग्दैछौँ, कता लाग्यो हामी अहिले? उत्तरतिर लाग्यो भने कहाँ पुग्ने बिस्तारै हो। जे पनि हामी तिलगुङको, अब यहाँदेखिको मेन टार्गेट भनेको बाहुन तिलगुङ हो है त। कस्तो डर लाग्ने भिड रहेछ यस्तो रोडमा यहाँ। जङ्गल चाहिँ धेरै राम्रो रह, कुदेको पुरै स्यास्यार भए भइसक्यो हामी दुई। अरू आउँदैछ उतातिर, यहाँनिर आइपुगेको छ। थाक्यो। फाइनल्ली हामी राम्चे धारा आइपुग्न लाग्या मात्रै हो है, फेरि आइपुगिसकेको चाहिँ छैन। हिँड्दा हिँड्दा थाकिसक्यो, मर्ने बेला भइसक्यो, भोक पनि लागिसक्यो। उयो त काफल पाके पनि पो रह यार, पाके पनि पो रह। उयो राम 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 पाके पनि पो रह। कति गुलियो यार यो त सूर्य। यहाँ भुइँमा तिमीले के अरे आमा नि सूर्य हुन्छ भने नि यहाँ कसरी पाकिरहेको खा न। अहिले चाहिँ आइपुग्यो राम्चे धारा भन्ने ठाउँ होइन, पहिले त्यो दामी स्पेसल हो नि त। पहिले स्पेसल ठाउँ हो नि यो, फेरि पिकनिक स्पोट हो होइन। कहाँ हो मैले देखेँ नि फेरि। ल धारा हेर्नुहोस्, हाम्रो राम्चे धारा फेमस ठाउँ हो, पहिलेको पिकनिक स्पोटै हो होइन। धारा त यस्तै हो, जे भए पनि यसो फेमस भन्ने कुरा चाहिँ हो। पहिले यस्तो र यहाँ तल बाटो पनि यस्तो छ। अहिले चाहिँ यहाँनिर बनाएको छ नभएर। यहाँ बाँदर चढिसक्यो एउटा। काफल चाहिँ टन्नै फलेको रहेछ है। ल अब चाहिँ जाउँ ल। त्यही बहानामा के हो त्यहाँनिर? हेलो गाइस, फेरि हामी चाहिँ अब यो गुराँस फुल्ने डाँडातिर आइपुगिसकेको छ। हाम्रो टार्गेट पुरा होला होला जस्तो छ। गुराँस भेटिएको छ। अब ऊ यो पल्लो डाँडामा हो गुराँस, त्यहाँ पुगिसकेपछि गुराँसको फोटो देखाउनु तपाईँहरूलाई पनि म है। अहिले चाहिँ हामी गुराँसको लागि हारारा हुरुरु गरेर सबै फिलिली कुदिसकेको छ। बाटो चाहिँ धेरै अप्ठ्यारो छ, तैपनि जानुपर्ने हुन्छ हामीले आज गुराँस खानको लागि। गुराँस लागेको ठाउँमा हामी आइसकेका छौँ है। अब चाहिँ आज गुराँससँग फोटो खिच्ने, गुराँससँग रमाउने चाहिँ भइरहेछौँ हामी यहाँ होइन। आज चाहिँ हामी मेन टार्गेट चाहिँ आइसकेका छौँ। अब तिलबुङ भनेको चाहिँ हामी खानको लागि, भोजको लागि मात्रै जान्छौँ। अहिले फोटो सोटो सुट गर्ने हो, नाच्ने हो एकछिन जहाँ, अनि त्यसपछि हामी यहाँबाट निक्लिन्छौँ है। मन्दिरा दिदी, यता पूजा, यता विनिता, यता दुर्गा, यता उयो विनिता, यो पूजा, ए लक्ष्मी, यहाँ सूर्य। लागि चाहिँ हिँड्दैछ तर्खरको लागि। अब चाहिँ हाम्रो ठ्याक्कै मेन टार्गेटलाई चाहिँ हामीले तोडिसकेका छौँ भनौँ। हाम्रो टार्गेट मिसन चाहिँ पुरा भइसकेको छ। मेरो फर्स्ट भिडियो पनि हो साथीहरू। लाइक सब्सक्राइब के छ कमेन्ट गरिदिनु होला, ताकि म अर्को भिडियो बनाउँदा राम्रो गर्न सकौँ। अनि त्यसपछि के भन्न सक्छु म, सब्सक्राइब गरिदिनु होला, सक्दो सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला है। के हामी तिल आइपुगेको छ। अहिले चाहिँ हामी जङ्गलको बाटो, अरू हाम्रो गाइजहरू अगाडि पुगिसक्यो। हामी चाहिँ हिँड्न नसकेर कक्क कक्क भइरहेको छौँ, भोक पनि लागेको छ हो। अब यो तल तल हेरौँ, अब तिलबुङ बेसी खानासाना खाएर त्यसपछि हामी बिस्तारै घरतिर निक्लिनु पर्ने हुन्छ है। अहिले चाहिँ हामी तिलबुङतिर झर्दै, यो बाटो चाहिँ होइन खासमा, हामी झुक्कियो जस्तो छ। उयो पल्लो र बाटो ठिकै छ ल, त्यो पनि हिँड्यौँ। ल ठिक छ, रमाइलो भयो आजको यात्रा। बाटो चाहिँ लास्टै नै अप्ठ्यारो छ, लास्टै नै अप्ठ्यारो है। अझ धेरै अप्ठ्यारो देखिसक्यो यो, अझै अप्ठ्यारो अप्ठ्यारो त्यो अघि चाहिँ लास्टै अप्ठ्यारो चाहिँ बाटो चाहिँ धेरै अप्ठ्यारो, ठाडै ठाडै धिरिरी भिर नै थियो उता माथिबाट त। अहिले चाहिँ ठिक छ, क्यामेरासँग नसरेर भिडियो नगरेर कस्तो अप्ठ्यारो थियो। 4 पाउ नाफलेसँग 5 पाउ टेकेर पो हिँडेको त। ल अब चाहिँ हामी तिलबुङ आइपुग्न सकेको छौँ। हाम्रो भुँडी चाहिँ मेटिए लाग्दो छ होइन। तिलबुङ आइसकेपछि मजै मजा। त्यहाँदेखि हामी उता फर्किँदा पनि उता स्याङ्ती हुँदै उता गैरीखानी होइन, उता गैरीखानी हुँदै झन् अर्को बाटोबाट जाने हो। धेरै रमाइलो हुनेवाला छ। योभन्दा पछि पनि हेर्दै गर्नु होला, लास्टसम्म भिडियो हेरिदिनु होला। बाटो कतिसम्म चाहिँ अप्ठ्यारो छ भनेर तपाईँहरूले यहाँबाट देख्न सक्नुहुनेछ। हाम्रो बाटो 4 पाउ नटे हिँड्न नसक्ने खालको बाटो छ यहाँनिर चाहिँ। ल त्यो त हो, क्यामेराले त्यस्तो भएर अप्ठ्यारो त आउँदैन नि, कस्तो अप्ठ्यारो क्या बाटो।
भरे आउने बाटो यता छ नि।
घर फर्किने बाटो चाहिँ वा तल हो, यहाँबाट देखिँदैन क्यारे। यता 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 हुँदै यता यता फर्किने जाने हो। अहिले चाहिँ हामी यतापट्टि जाँदैछौँ। ल है, यस्तो अप्ठ्यारो बाटो चाहिँ अहिले चाहिँ छोडिदिउँ, म रेकर्ड गर्दिनँ। यो डाँडाबाट झरेको अनि भन्न कति अप्ठ्यारो थियो होला बाटो, यस्तो धिरिरी। यता पनि फर्काइदिउँ क्या छोरो क्यामेरा। ल हाम्रो यहाँ गाइजहरू कोही जुत्तै खोलेर हिँड्नुपर्ने अवस्थामा आइसकेको छ, कोही हिँड्न नसक्ने भइसकेको छ। यता दुइटै त झन् रुइसकेको छ, रुई रुई धरक्कै धरक्कै। उहाँ पोल्लो पोल्लो पोलो भइरहेको थियो एउटा। हो त्यो दुइटा सिल्टे लाग्दो छ।
तिलपुङ पनि आइपुग्यो। त्यो हाम्रो क्याम्पस हो यो भनेको, के भन्छ यसलाई, भेङ्कटेश्वर त्यस्तै के स्कुलको नाम बिर्सेँ मलाई। यो एकचोटि हामी रनिङ सिल गर्न आएको थियौँ, यहाँबाट हामी फर्स्ट भएर गएको थियौँ हाम्रो स्कुल यो ठाउँमा है। अनि यहाँनिर चाहिँ आइपुगिसकेको थियौँ। अब हामी खाजासाजा खान्छौँ, त्यसपछि हामी घर निक्लन्छौँ। आज यहाँबाट चाहिँ हामी यो तल्लो एरिया हुँदै, यो तल तल बाटो हुँदै तलबाट हामी स्याङ्ती हुँदै सान्दाने हुँदै निक्लेर चाहिँ अनि हामी घर जाने हो। आजको मेन टार्गेट भनेको हामीले पुरा गरिसकेको छ। ल बाँकी भिडियो पनि हेर्दै गर्नुहोला। तिलपुङ बजार चाहिँ आइपुगिसक्यो, तर सबै यताको मान्छे पनि गयो होला न्यु इयर मनाउन, त्यति धेरै मान्छे छैन। हेरौँ अहिले होटल रहेछ, त्यता त्यता छिरौँ खाजासाजा खानको लागि। अब भनेको हामी सबैजना भोकले निराश भइसक्यो, अनुहार कालो कालो बनाइसक्यो। ल अहिले चाहिँ हामी यो के हो, यो के स्कुल नाम यहीँ पढ्दा पनि हुन्छ, त्रिपुरेश्वर शिक्षा क्याम्पस बाहुन तिलपुङ स्कुलमा छ। स्कुल पनि धेरै कायदा रहेछ, ठुलो ग्राउन्ड छ, कायदा रहेछ भन्दा पनि पहिले रनिङ सिल त हामीले यहीँबाटै गडाम्रेबाट यहीँ जितेर गएको हामीले होइन। पहिलो रनिङ सिल, दोस्रो रनिङ सिल पनि उहाँ कहाँ भएको थियो, बेलघारी, बेलघारी पनि जितेकै हो। दुईवटा रनिङ सिल हामीले खाइसकेको छ। अब एउटा रनिङ सिल अब तिनवटा खाएपछि चाहिँ हाम्रो सिल नै बस्छ हाम्रो स्कुलमै। अर्को वर्ष पनि खेल्नु पाउँछ मैले होइन, त्यतिखेरसम्म त सायद अर्को वर्ष लास्ट हो मेरो खेल्नु पाउने रनिङ सिल भनेको, त्यतिखेरसम्म जितेर सक्छौँ होला पनि। ल अब चाहिँ हामी तिलपुङबाट घरतिर लागिसकेको छौँ। अब चाहिँ हामी यहाँ स्याङ्ती झर्ने ओह्रालोतिर हो है। अब तिलपुङ बजार पनि हेरिहाल्नु भयो होला। अनि त्यसपछि हामी चाहिँ अब यो ओह्रालो झर्दै खाजासाजा खाएर यताउति डडाङ डुडुङ डडाङ डुडुङ यस्तै हो अब है। यसपालिको न्यु इयर रमाइलै भयो हाम्रो लागि चाहिँ। अब तपाईँहरूको लागि कस्तो हो कमेन्टमा भनिदिनु होला, तपाईँहरूको न्यु इयर चाहिँ कस्तो भयो है। हाम्रो चाहिँ घुमघाम भयो। हामी स्याङ्ती पनि आइपुगिसक्यौँ। स्याङ्ती गाउँ हेर्नुहोस् है, के भन्नु अब होइन, स्याङ्ती एरिया, स्याङ्ती पनि झरिसकेको छ। अझै तलसम्म छ स्याङ्ती। अनि त्यो स्याङ्ती स्कुल अलिक तल हो यहाँदेखि। स्याङ्ती हुँदै अब हामी सानधाने निक्लिँदै त्यसपछि पहिलेकै ठाउँमा बेलभन्ज्याङ हुँदै फेरि हामी घर पुग्ने। यो हामी ढिलो हिँड्नुको कारण यो दुइटा हो क्या, हामी ढिलो हिँड्नु कारण यिनीहरू हिँड्नै मान्छे के गर्नु, यस्तै छ। गुलाबको फुल छ क्या यहाँ, छक्क पऱ्यो यार। फाइनल्ली हामी स्याङ्ती स्कुल आइसकेका छौँ। म चाहिँ हिँड्न नसकेर गाडी गुडाएर हिँडेको छु, गाडीमा चढेर हिँडिरहेको छु। अरू साथीहरू उहाँ पुगिसक्यो, अरू साथीहरू हिँड्न नसकेर यता यतै छ। अरू झन् अर्को झन् कहाँ पछाडि थाहा छैन। म चाहिँ बुलेटमा चढेर हिँडेको छु, बुलेट टिटी भ्रुम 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 भ्रुम। हाम्रो यो चाहिँ हो क्या बनभोज भनेको होइन। अहिले चाहिँ हामी सानधाने आइपुगिसक्यौँ। यहाँदेखि अब हामी 2 घन्टामा लगभग पुगिन्छ होला, 2 घन्टा घर पुगिन्छ। रमाइलो गर्दैन साथीहरू। फाइनली अब आइपुग्यो नै भन्नु पऱ्यो। 6 नम्बर पनि छिरियो। अनि अहिले मैले भ्लग स्टार्ट गर्नु सकेको ठाउँ पनि आइपुग्न लाग्यो। एउटा रोटी चाहिँ बोकिसकेको छ हामीले। यो एरियाबाट थोरै एक ठन्कै घुम्यो हुनु पनि थोरै हिँडेन। अनि एकजना चाहिँ दिदी चाहिँ उताबाट कहाँबाट कहाँबाट उता बाहिरबाट छिरिसक्नु, अब उता तल अब धेरै छैन अब मेरो बाटो भनेको घर पुग्ने। ल हेर्नुहोस् हाम्रो यो चाहिँ 6 नम्बरको बाटो है, पुरै हाइवे बन्ला जस्तो भइसकेको छ, पिच्चे भइसकेको छ। अब यहाँ जेब्रा क्रस र साइन बोर्ड होइन, अनि ट्राफिक लाइट राख्नु बाँकी मात्रै हो। पुरै पिच भइसकेको छ रोडमा। हाम्रो के भन्नु र, 6 नम्बर बाटो जोकेको होइन अलिकति। हामी चाहिँ के हिँड्न नसकेर यो अवस्थामा छौँ अहिले चाहिँ हो।
म त तल बिहान मात्रै भगवान्।
पसल रहेछ यतैतिर। हामी चाहिँ अब त्यो के अरे खाजा खाएर अब निक्लिसकेको छौँ। अब चाहिँ रात पनि भयो, सायद राति हो भने सायद क्यामेरा त्यसै राम्रो आउँदैन होला, म त बसेको भिडियो बनाउनु अब यहाँबाट चाहिँ घर पुग्नको लागि हामीलाई 1 घन्टा त अझै पनि लाग्छ होला सायद। बिहान 6 बजे हिँडेको, अहिले चाहिँ ठ्याक्कै अहिले पनि 6 रात कति घन्टा हिँड्यो हामी, आधा घन्टा, अझै पनि 1-1 घन्टा त अझै मजाले नै लाग्छ अझै पनि। रमाइलो हो न्यु इयर। तपाईँहरू कस्तो भयो? ठाउँ त चिनिसक्नु भयो होला है, ठ्याक्कै भ्लग स्टार्ट गरेको ठाउँ हो यो। मैले चाहिँ अब आजको लागि भ्लग अन्त्य पनि होला आजको लागि चाहिँ रात पनि परेको छ। अब आधा घन्टा जस्तोमा घर पनि पुगिन्छ होला। यहाँबाट दुई चारजना साथी तर अब छुट्टिँदै छुट्टिँदै अब चाहिँ छुट्टिँदै।
एउटा टक्कसँगले चौतारामा बसेर त्यो चोखा डाँडा भन्छ त्यो माथिल्लो डाँडा भन्छ, यता चाहिँ खोला डाँडा चोखा भन्छ त्यो चोखा रहेछ। ओके बाई, तपाईँहरूको पनि कस्तो भयो, के अरे तपाईँहरूको पनि कस्तो भयो कमेन्टमा भनिदिनु होला। कता कता जानुभयो?
ओके, अहिले चाहिँ म घर आइपुगिसकेको छु। अनि यो चाहिँ मेरो कोठा है। अनि आजको न्यु इयर यस्तै हो, मेरो घुमघाम भयो। अनि खासमा यो भिडियो बनाउनु चाहिँ अब यो पछि चाहिँ म 2021 सालमा यस्तो ठाउँमा घुम्न पाएको थियो, पछि हेर्न पाउँछ, आफूले देख्न पाउँछ, त्यो कुराहरूलाई स्मरण गर्न सक्छु भन्ने कुरा चाहिँ म यो भिडियो बनाएको। अब तपाईँहरूलाई कस्तो लाग्यो मेरो भिडियो, अनि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको न्यु इयर पनि कसरी चल्यो त्यो कुराहरूलाई पनि सेयर गर्नु होला, वाट्सएपमा पनि सेयर गर्न सक्नुहुन्छ। त्यही थियो जिन्दगीमा होइन, तपाईँहरूको कुरा सेयर गरौँ, हाम्रो कुरा सेयर गरौँ, पुग्नै नसके पनि ठाउँहरूको स्मरण गरौँ। त्यो चाहिँ। र अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। सबैजनालाई बाई बाई र धन्यवाद मेरो यो भिडियो हेरिदिनु भएकोमा, लास्टसम्म हेरिदिनु भएकोमा। Okay, thank you, bye bye.